सबैले स्वीकार गरेका छन्। त्यसो भएपछि अब आलोचना गरेर अरूलाई खेद्नेतिर भन्दा रचनात्मक काम गरेर परिणाम देखाएर, मैले अहिले पनि भनिसकेँ, दोहोऱ्याएर भन्न चाहन्छु, पुराना दलहरूले प्रायश्चित्त गर्ने गरी यसरी गर्नु पर्दो रहेछ काम, पश्चाताप गर्ने गरी काम गर्नुको निम्ति म अनुरोध गर्न चाहन्छु।
हो। पश्चाताप हुने गरी काम बालेन शाह नेतृत्वको सरकारले गर्नु पर्यो। मैले भनिसकेँ, त्यसरी बालेन शाह नेतृत्वको सरकारले गर्यो भने पुराना दलको र पुराना राजनीतिक नेतृत्वको पनि औचित्य सकिन्छ। तपाईँले भन्नुभयो नयाँ कुरा आउन सक्छ। तपाईँले ल्याएकै लोकतन्त्रमा टेकेर लोकतन्त्र जान्छ भनिरहेछन् नि, फेरि काहीँ कतै सुन्नु भएको छ?
अब त्यो होइन,
तपाईँले ल्याएकै लोकतन्त्रमाथि टेकेर त्यही
अब त्यो ठिकै कुरा उठाउनुभयो
व्यवस्थाको जनमतमाथि टेकेर, त्यही व्यवस्थामाथि टेकेर, त्यही व्यवस्थामा आधारित जनमतमाथि टेकेर यो लोकतन्त्र जाँदैछ भन्दैछन्।
होइन, हो तपाईँले ठिकै कुरा गर्नुभयो। कमसेकम पुराना दलहरूले केही चाहिँ आफ्नो प्रतिबद्धताहरू कार्यान्वयन गर्न सके पनि नसके पनि जनताको बिचमा भन्दै आएका थिए। जस्तो नेपाली काङ्ग्रेसले प्रजातान्त्रिक समाजवाद भन्थ्यो, त्यसपछि बहुदलीय जनवाद भन्थ्यो एमाले, नौलो जनवाद भन्थ्यो हामीले। त्यस अनुरूप चाहिँ आर्थिक सामाजिक रूपान्तरणका कुरा हामीले गर्थ्यौँ, प्रतिबद्धताका कुराहरू गर्थ्यौँ। तर कुरा गऱ्यौँ, जनता खुसी भएन।
भएन।
कुरा गऱ्यौँ, जनताले चाहिँ फेरि काम गरेका कतिपय कुराहरूलाई पनि जनताले ग्रहण गरेनन्। त्यसो भएको हुँदाखेरि मैले यो कुरा किन उठाउन खोजेको भने अहिले संविधान संशोधनको कुरा चल्दैछ, तपाईँले भनेको कुरा त्यही हो। संविधान संशोधनको प्रसङ्ग पनि चलेको छ। संविधान संशोधन जनताका जीवनमा सुधार गर्ने प्रसङ्गमा कहाँ कहाँ संविधानले अवरोध गर्यो त्यहाँ मात्रै होस्, कहाँ कहाँ चाहिँ संविधानले जनताको जीवनस्तर सुधार्नको निम्ति अप्ठ्यारो पार्यो त्यहाँ त्यहाँ चाहिँ संविधान संशोधन होस्।
कहाँ कहाँ संविधानले अवरोध गरेको छ त्यहाँ मात्रै होस्।
हामी पनि त्यसलाई नेगेटिभ रूपमा लिँदैनौँ। जहाँ जहाँ चाहिँ तपाईँको अहिलेको कानुनले जनताको जीवनस्तर सुधार्नको निम्ति असजिलो बनाएको छ त्यहाँ त्यहाँ चाहिँ नयाँ नयाँ कानुनहरू बनेर अगाडि बढौँ। मैले यो कुरा किन राख्न खोजेको भनेदेखि लोकतन्त्रकै जगमा लोकतन्त्रकै बेसमा चाहिँ टेकेर लोकतन्त्रको अन्त हुँदैछ भनेर जो तपाईँले प्रश्न गर्नुभयो, यो नहोस् कि राम्रो गर्छौँ भन्ने नाममा हाम्रो देशको राष्ट्रियता, हाम्रो देशको सार्वभौमिकता, हाम्रो देशको अखण्डता र बालिक मताधिकारका आधारमा जनताले चुनेका प्रतिनिधिहरूले राज्य सञ्चालन गर्ने प्रणालीको अन्त नहोस्। कथम कदाचित यो प्रक्रियातिर देश गयो भने बन्नेतिर होइन, झन् बिग्रनेतिर, झन् चाहिँ भएको सन्तुलन पनि बिग्रेर देशको सार्वभौमिकता समेत खतरा पर्नेतिर जान सक्छ। त्यो पनि कतै कतै आकाशमा यो वा त्यो रूपमा चाहिँ दृष्टि क्षितिजमा विषयहरू घुमिरहेको प्रति चाहिँ हामीले अहिले गरेका छौँ।
आशंकाहरू आशंकित भइरहेछन्, मान्छेलाई एक किसिमको आशंका पनि लागिरहेछ। भनेपछि अहिले झन्डै 3 हप्ता त क्रस गर्यो बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार, तपाईँलाई कस्तो लागिरहेछ?
अब होइन।